राजतन्त्रमा राजा आएपछि चाहिँ छोटे राजाहरू हुँदैनन् भने। राजा महेन्द्रले राज गरिराख्दाखेरि के अरे युवराज वीरेन्द्र, युवराज ज्ञानेन्द्र, युवराज धीरेन्द्र होइन, एकजना पो राजाको प्रकार, एकजना पो राजा, अरू छोटे राजाहरू थिएनन् र भने के उहाँका सुसारीहरू, मन्त्रीमण्डलहरू, अनि ठाउँ ठाउँमा गाउँ पञ्चायतमा फेरि मुखियाहरू, मुखियाको अन्डरमा अर्को सानसानो छोटेहरू थिएनन् र थिए नि। यो सिस्टम मात्रै चेन्ज, सिस्टम मात्रै चेन्ज भएको हो कि हामीलाई त्यो अहिले त तपाईँको चुनाव जितेर आउनुहोस्, जनताको मन जितेर आउनुहोस्, तपाईँ राष्ट्रपति बन्नेसम्म दम राख्नुहुन्छ नि त, त्यो अधिकार दिएको छ नि गणतन्त्रले। अब हामी के राजाको जेठो छोरालाई नै राजा मानिदिनु पर्ने? त्यता जाउँ त। अब त्यतै जाने हो भनेपछि कोट पर्वहरू किन घटे? त्यही मान्ने कारणले होइन त। राजाको अर्को रानीबाटको जेठो छोरा चाहिँ हकदार हुँदाखेरि अर्कै रानीले के अरे कुर्सीको लोभमा आतङ्क मचाउँदाखेरि होइन, गगन सिंहको हत्याहरू भएका होइनन् त। गगन सिंहको हत्या, अनि त्यति बेला जङ्गबहादुर राणाहरूले राणा शासन चलेको त्यहीँबाट होइन त। लोभ लालचले गर्दाखेरि, लोभ लालच कहाँ थिएन के, कहिले थिएन लोभ लालच भन्ने कुरा होइन। हिजो भारत के अरे भारत स्वतन्त्र हुँदै गर्दाखेरि दार्जिलिङ सिक्किमहरू तिमीहरू चाहन्छस् भनेपछि पहिले हाम्रो नालापानी कालापानी के के लडाइँ भयो, त्यो बेलामा हामीले गुमाएको जमिनहरू, त्यति बेला गुमाएको जमिनहरू भारत स्वतन्त्र हुँदाखेरि अङ्ग्रेजहरूले चाहिँ तिमीहरूले चाहन्छौ भनेपछि सिक्किम दार्जिलिङ लिऊ लिऊ भन्दाखेरि त्यति बेला सिक्किम दार्जिलिङमा पढे लेखेका मान्छेहरू छन्, उनीहरू काठमाडौँमा आएर राज गर्न थाल्यो भने फेरि हामी ठाउँ पाउँदैनौँ, त्योभन्दा बरु हामी जमिनै छोडिदिन्छौँ भनेर जमिनै छोडेर राजकाज चलाएका होइनन् त। अब हामी त्यतै फर्क्यौँ त, अब त्यहीँ जाउँ, अब फर्केर राजा चाहिन्छ भन्दै राजातिर जाउँ, राणातिर जाउँ, त्योभन्दा अगाडि के अरे मल्लतिर जाउँ, लिच्छवीतिर जाउँ, लिच्छवी किराँततिर जाउँ, किराँतबाट फेरि गोपाल वंश, हरिवंश, के के वंशतिर जाउँ होइन। त्यसैले यो हामी पछाडि त फर्किने कुरै नगरौँ, बरु अगाडि बढौँ भन्छु म चाहिँ, अगाडि बढौँ।
भनेको बरु।